कांग्रेसको आन्तरिक कारणले पार्टी विभाजन भए पनि त्यसको समग्र असर मुलुक, व्यवस्था र संविधानमाथि समेत पर्न सक्ने आकलन गरिएको छ। यसका साथै फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचन पनि प्रभावित हुने हो कि भन्ने आशंका बढ्न थालेको छ। कांग्रेसको विवाद तत्काल सुल्झिने सम्भावना भने देखिँदैन। यो विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतसम्म पुग्न सक्नेछ। दुवै पक्ष निर्वाचन आयोग जाँदा पार्टी कसको हो भन्ने निर्णय आयोगले गर्नुपर्छ। त्यो बाटोमा जाँदा आयोगले विशेष महाधिवेशनलाई मान्यता दिने कि संस्थापनको केन्द्रीय समितिको निर्णयलाई मान्ने भनेर टुङ्गो लगाउला र त्यसको विपक्षमा परेको पक्ष अदालत जाने देखिन्छ। अदालत पुगेपछि निर्वाचन प्रक्रिया लगायतको झगडा थप लम्बिनेछ। एक पक्षले पार्टीको मान्यता पाएन भने उसले पार्टी दर्ता र वैधतामै प्रश्न उठाउँछ। यति मान्यता पायो भने पनि पहिले गरिएको समानुपातिक सूची आफ्नो नभएको भन्दै नयाँ सूची माग्न सक्छ। चुनाव नजिकिएको र समानुपातिक उम्मेद्वारको सूची बुझाउने म्याद सकिएको अवस्थामा आधिकारिकता विवाद चर्किँदा निर्वाचनका लागि समस्या हुने देखिन्छ। यो अवस्थामा फागुन 21 गतेको निर्वाचन प्रभावित हुन सक्ने सम्भावना रहेको छ। कांग्रेस विभाजनकै कारण संविधान र लोकतान्त्रिक व्यवस्थामा असर गर्छ कि भन्ने चिन्ता धेरै जसोमा बढ्न थालेको छ। कुनै पनि लोकतान्त्रिक पार्टी विभाजन हुनुलाई सकारात्मक रूपमा लिन सकिँदैन। यो घटनाले देशको समग्र रूपान्तरण प्रक्रियालाई पार्ने असरबारे अहिले नै केही भन्न सक्ने अवस्था छैन। कांग्रेसको विभाजनले देशको समग्र रूपान्तरणको प्रक्रियालाई कति असर पार्छ? नेपालको लोकतान्त्रिक राजनीतिक यात्राको स्तब्ध स्थापित गर्ने अभियानमा रहेको दल संख्या र पदका लागि फुट्नु वा विभाजन हुनु भनेको राम्रो होइन। त्यसमा पनि विचार र सिद्धान्तका लागि नभई संख्या र पदका लागि मात्र कांग्रेस विभाजन हुन पुगेको नेताहरूको भनाइ छ। एउटा पार्टीको आन्तरिक विवादका कारण चुनाव सर्ने वा स्थगित गर्ने काम गर्न नहुने धेरैको सुझाव छ।